यो कविताको शीर्षक गल्ती हो। हामीले प्रेम यसरी गरेका हौँ, एक अर्काको गल्ती समेत फुल जत्तिकै कोमल लाग्थ्यो। माफी माग्थ्यौँ, माफी पाउँथ्यौँ, त्यो माफी बच्चाले ललिपप खाइरहे जस्तो वा दुनियाँ भुलेर खेलौनासँग रमाइरहे जस्तो सुन्दर हुन्थ्यो। जानेर वा नजानेर एक अर्काको मन दुखाउँथ्यौँ, फेरि माफी माग्थ्यौँ, अँगालो हालेर खुब रुन्थ्यौँ। त्यो रुवाई कुनै खतरा कलाकारको अभिनय जस्तो सुन्दर हुन्थ्यो। कलेजमा पढ्यौँ रोमियो एन्ड जुलिएट र मुना मदन, त्यसै साल सुनायो पानीपुरी बेच्ने दुकानवालले लैला मजनुको कथा। संयोग त्यही साल म ताजमहल हेर्न पुगेँ, उनलाई ताजमहलको कथा सुनाएँ। त्यसपछि म रोमियो बने, उनी जुलिएट बनिन्, म मदन बने, उनी मुना बनिन्, म मजनु बने, उनी लैला बनिन्, म शाहजहाँ बने, उनी रानी बनिन्। हामी अब प्रेमीबाट कथाको पात्र बन्यौँ। यति ठुलो गल्तीमा न उनले माफी मागिन् न मैले माफी मागेँ। चुपचाप चुपचाप सधैँका लागि हामी छुट्यौँ। कस्तो भने एउटा प्रेम, म कसरी त्यो प्रेम गरे, प्रेम भन्दाखेरि पनि जुन प्रेमको बारेमा बताउँदैछु त्यो प्रेम चाहिँ कस्तो खालको थियो भने देखाउनको लागि गरिने प्रेम, अथवा जस्तो बर्थडेमा एकदमै सम्झेर विस गर्नुपर्ने, भ्यालेन्टाइन डेको दिन जहाँसुकै भए पनि पुग्नुपर्ने, त्यस्तो खालको प्रेम। म चाहिँ त्यस्तो भौतिक प्रेम, त्यस्तो भौतिक रूपले गर्नुपर्ने प्रेममा विश्वास नगर्ने। कुनै राम्रो फिल्म हेऱ्यो भने मलाई त्यही फिल्मको पात्र जसरी प्रेम गर भन्ने, कुनै कथा पढ्यो भनेदेखि त्यो कथाको क्यारेक्टरले जसरी प्रेम गरेको छ त्यही खालको प्रेम गर भन्ने, त्यो खालको प्रेममा चाहिँ म कहिले पनि विश्वास गर्दिनँ थिएँ। अनि यो 2011तिरको कुरा होला, म त्यतिखेर प्रेममा थिएँ। त्यो भ्यालेन्टाइन डेको बेलामा म भोजपुर पुगेको थिएँ। त्यो भोजपुरमा चाहिँ कस्तो थियो भने यस्तो ठाउँ थियो, भर्खर भर्खर टेलिफोनहरू को सुविधाहरू विकास भइरहेको थियो, तर सबै ठाउँमा थिएन क्या। यस्तो खोजमा पुगेको थिएँ, भ्यालेन्टाइन डे आएछ, सकिएछ, मलाई त के थाहा नै नभएको। त्यही न्युमा चाहिँ हाम्रो पछि हामी छुट्टिनु पर्यो। भ्यालेन्टाइन डेको दिन जस्तो एकदम स्पेसल डेमा पनि फोन गरिनस्, सम्झिनस् भन्ने न्युहरूमा हाम्रो झगडा भएको थियो। झगडा भन्दाखेरि पनि कुरो नबुझ्ने खालको मिसअन्डरस्ट्यान्डिङ भएको थियो। अनि अघि भर्खरको त्यो कवितामा पनि के भने प्रेममा चाहिँ माफी हुन्छ क्या, जस्तो सुकै गल्ती गरे पनि प्रेममा माफी हुन्छ, एकअर्कालाई माफ दिन सकिन्छ। तर जब प्रेमीहरू कथाको पात्र भइदिन्छन्, फिल्मको क्यारेक्टर भइदिन्छन्, त्यसपछि चाहिँ सानो सानो गल्तीहरूमा पनि माफी दिन सकिँदैन, त्यो माफी नै हुँदैन। जीवनलाई माफी दिन सकिन्छ तर क्यारेक्टरलाई त माफी दिन सकिँदैन नि।